नमस्ते, यहाँहरूलाई फेरि पनि मेरो किचनमा स्वागत छ। आज चाहिँ हजुरहरूलाई म हलवाई पसलको जस्तो हलुवा र स्वारीको पनि धेरैजनाको अब हलुवा अस्ति बनाइसकेको भएर होला, स्वारीको लागि पनि धेरैले कमेन्ट गर्नुभएको छ। त्यस अब हजुरहरूले त्यस्तै गरी कमेन्ट गरिदिनु होला। मलाई चाहिँ यसरी कमेन्ट गरिदिनु भयो भने यो चिज बनाइदिनु भन्नुभयो भने एकदमै खुसी लाग्छ। आज चाहिँ हलुवा र स्वारी, हलुवाई पसलको जस्तो हलुवा र स्वारी। स्वारीको लागि चाहिँ दायाँ बायाँ केही चाहिएन, यो मैदा भयो। अहिले जाडो महिनामा मैदा पनि राम्रै हुन्छ, त्यस्तो त्यो तन्किने यताउति हुने हुँदैन। गर्मीमा चाहिँ नयाँ मैदा पऱ्यो भने अलिक च्यात्ने फाटिने यताउति हुन्छ। अहिले जाडोको मैदा चाहिँ राम्रै हुने भयो, चिल्साहरू पनि त्यति पर्दैन। तैपनि मैले यो मैदा छानिराखेको भयो, मैदा र खालि पानी मात्रै। अब हामी पिठो मुछौँ है त स्वारीको लागि। हाम्रो यो थोरै स्वारी भयो, थोरै चाहिँ हामी हलुवाको लागि बाँकी राखौँ यो मैदालाई। अनि पानी सलल्ल हालिदिने। स्वारीको पिठो पनि भयो होइन त। अब यो पिठो यस्तो तासिन्छ, यस्तो पिठो सिठो मुछ्दाखेरि पन्जा सन्जा लाएर चाहिँ मुछ्न मिल्दैन। अब कोही कोहीले भन्नुहुन्छ पन्जा लाएर गर्नु भनेर भन्नुभएको, हुन त उहाँहरूले अब सरसफाइ होस् भनेर भन्नुभएको होला। तैपनि यस्तो पिठो सिठो मुछ्ने यताउति गर्ने बेलामा पन्जा लाउनलाई साह्रै असजिलो। त्यसो भएर अब यो मेरो हात पनि, मान्छे पनि बुढो भइसक्यो, अब हात पनि बुढो भइसक्यो, चाउरी चाउरी परेको त्यति नराम्रो त देखिन्न। तैपनि पन्जा लाउनु भन्नुभएको ठिकै हो। अब पन्जा लगायो भने यसो पिठो मुछ्नु चाहिँ साह्रै असजिलो हुन्छ, सँगसँगै त्यो पिठो सँगसँगै पन्जा बटारिनु जाने भयो। त्यसो भएर पन्जा लाएर चाहिँ मुछ्नु मिल्दैन। अब हाम्रो यो रोटी, जस्तै रोटी पकाउने बेला पिठो मुछिन्छ त्योभन्दा चाहिँ हल्का गिलो गर्नुपर्छ। अनि यसरी पिठो सबै गिलो नरम गरेर मुछिसकेपछि यसलाई चाहिँ 20-25 मिनट आधा घन्टा मजाले राख्नुपर्ने हुन्छ। अब हाम्रो यो पिठोलाई चाहिँ यसो डल्लो पारिसकेर पनि थोरै हातमा तेल लिने मजासँग, अनि यसरी मजाले जति मुछ्यो त्यति स्वारी चाहिँ फुल्ने हुन्छ, राम्रो पकाउनु पनि सजिलो। यसलाई पल्टाइ पल्टाइ मजाले मुछ्नुपर्छ। हाम्रो पिठो चाहिँ यस्तो मजाको भइसकेको छ। यति यस्तो गिलो, अलि धेरै गिलो पनि गर्नुहुन्न, फेरि साह्रो भयो भने पनि त्यो स्वारी फिजाउनलाई असजिलो हुन्छ। अब यत्तिको हुनु पर्यो। अब यसलाई केही छिन त्यत्तिकै छोडिदिउँ। अब हाम्रो यो पिठो चाहिँ सेटिङ हुँदै गर्छ भन्नु पर्यो। त्यतिन्जेल चाहिँ हामीले हलुवाई पसलको जस्तो हलुवा बनाउँदैछौँ मैदाको, सुजी पनि होइन, बेसन पनि होइन, गाजर पनि होइन, मैदाको। थोरै मैले यो स्वारी मुछेर बचाएको मैदा, अनि त्यसलाई केही पनि चाहिएन, यो चिनी भए भयो, चिनी र मैदा अनि पानी त्यति भए पुगिहाल्यो, अरू केही पनि हाल्नु परेन। हाम्रो यो मैदाको लागि बसालेको घिउ पनि मजाले तातिसक्यो। अब यो मैदा यसरी खसालिदिने, हेर्नु त यसरी चलाउने मजाले। हामीले यो हलुवा बनाउँदाखेरि बुरबुर गरेर त्यो थोरै घिउ थोरै तेल हालेर चाहिँ बनाउनु हुँदैन, डढ्ने, धेरै बेर चलाउनु पर्ने, नपाक्ने त्यस्तो हुन्छ। त्यसो भएर यो हलुवा बनाउने बेला घिउ तेल चाहिँ कन्जुसी नगरिकन हाल्नुपर्छ। यसरी हेर्नु त, घिउ चाहिँ थोरै यो 50-60 ग्राम मात्रै होला, मैदा पनि त्यस्तै अब 200 ग्राम पनि छैन। यो चाहिँ मैले हजुरहरूको लागि यो मैदाको हलुवा यसरी बनाउने, हलुवाई पसलमा यसरी बनाउने भन्ने कुरा देखाउनु खोजेको मात्रै हो। अनि हामीले चाहिँ 1 किलो मैदामा कमसेकम 400 ग्राम जति घिउ हाल्नुपर्ने हुन्छ मजाले। अनि त्यही अनुसारले चिनी चाहिँ अब गुलियो कतिको मनपर्छ हामीलाई, तरकारीमा चाहिँ नुन अब स्वाद अनुसार भने जस्तै चिनी पनि त्यस्तै हो, चिनी पनि यति नै हाल्नुपर्छ भन्ने छैन। गुलियो मनपर्छ भने अलिक बढी राखे पनि भयो, 1 किलो मैदामा आधी किलो चिनी हाले पनि भयो, होइन भने 1 किलो मैदामा 200 ग्राम मात्रै चिनी हाले पनि हुन्छ। गुलियो अब कतिको मनपर्छ त्यही अनुसार। आगो अघि अलिकति सानो गरेको थिएँ, अहिले हल्का बढाइदिएँ। अब यो आगो कम गऱ्यो भने चाहिँ धेरै बेर चलाउनु पर्यो। अब आगो ठुलो गऱ्यो भने पनि यहाँ चाँडो डर्छ, त्यसो भएर आगो चाहिँ एक एकपल्ट घटाउने, एक एकपल्ट बढाउने गरे पनि हुन्छ। अनि हलुवा चाहिँ डर्दा नि डर्दैन, चलाउनु पनि सजिलो हुन्छ। अब अस्तिको हाम्रो सुजीको हलुवामा चाहिँ 400 ग्राम सुजी र थोरै मैदामा कमसेकम हलुवा झन्डै 2-2.5 किलोको भएको थियो। अब यो मैदाको चाहिँ त्यति धेरै हुँदैन, फेरि मैदा त्यति धेरै फुल्दैन सुजी जस्तो, मैदा चाहिँ अलिक कम फुल्छ, हलुवा पनि अलिक कम हुन्छ। तर स्वारी पाउरोटीहरूसँग यो मैदाको हलुवा चाहिँ एकदमै सुट गर्छ, सुहाउँछ भन्नु पर्यो। हाम्रो यो हलुवाको पिठो पनि रातो भइसक्यो। अब यसरी खैरो खैरो, अब हामीलाई चाहिँ कतिको खैरो मनपर्छ त्यो अनुसारले चाहिँ यसरी चलाउने। अब यसरी खैरो हुनु पुगिसकेपछि आगो चाहिँ मैले बन्द गरिदिएको छु, किनभने यो भान्सा सबै यो पानी हालेपछि भुर्र छिर्का छिर्का उड्छ, फोहोर हुन्छ भनेर एकछिन चाहिँ आगो बन्द गरेर चलाउने। ल आउनुहोस्, अब हामीलाई यतिको रातो भयो भने भयो होइन। हल्का अब बढाउनु पनि मिल्छ, योभन्दा कम खैरो गर्न पनि मिल्छ, जस्तो इच्छा लाग्छ त्यस्तो बनाउनु मिल्छ। ल अब आयो पालो पानीको। ल हामीले पानी हालेपछि चाहिँ यसरी आगो लगाइदिने, हल्का आगो बढाइदिने। अब यो सामान अनुसारको भन्नु पर्यो। ल हेर्नुहोस्, पानी हाल्ने, आगो लगाइदिने, अनि यसरी चलाउने मजाले। ल हेर्नुहोस्, अब यो मैदाको हलुवामा हलुवाई पसलमा कोही कोहीले चाहिँ चिनी अब पहिल्यै हाल्छ अनि पछि मात्रै पानी हाल्ने पनि छ, आफ्नो आफ्नो तरिकाले हो, जसरी बनाए पनि हुन्छ। अलिकति धेरै, अलिकति थोरै, अलिकति चिल्लो देखिने, अलिकति चिल्लो नदेखिने भन्ने कुरा मात्रै हो। अब हलुवा बनाउने तरिका फरक फरक, हाम्रो तरकारी बनाउने तरिका फरक फरक, सामान उही हो, मसला उही हो, तेल उही हो, तर बनाउने तरिका अलिअलि फरक, अनि त्यही सामानको पनि अलिअलि स्वाद पनि फरक हुन्छ। चिनी हालेको छैन, यो मैदै मात्रै हो। अझ यो पानी अलिकति थप्न मिल्छ यसमा। ल हेर्नुहोस् त, अब पालो आयो चिनीको। अब हामीले चाहिँ 200 ग्राम मैदामा यसरी 75-80 ग्रामको अनुसारले यसरी चिनी हालिदिने। ल हेर्नुहोस् त, यहाँ चिनी पग्लिन्छ अनि यो हलुवा गिलो हुँदै आउँछ। अनि एकछिन चलाएपछि फेरि साह्रो हुन्छ। अब हामीले चिनी पनि हाल्यो, पानी पनि हाल्यो, सबै हाल्यो। अब यसरी अझ अब हामीलाई कतिको गिलो मनपर्छ, अलिकति साह्रो होला जस्तो लाग्छ भने पानी हाल्न मिल्छ, होइन यत्तिकै खाने हो भने यत्तिकै पनि भइसक्यो तयार। हेर्नुहोस् त, फेरि यसमा हामीले थोरै पानी यसरी थपिदिए पनि मिल्छ। ल हाम्रो यो हलुवा पनि पाक्यो। ल हेर्नुहोस् त, हलुवा जब पाक्छ यसरी यसरी भाँडामा चाहिँ यसरी टाँसिन छोड्छ, अनि चाहिँ यो पाक्यो। ल हेर्नुहोस् त, टाँसिएको छैन नि होइन त, यसरी टाँसिन छोडेपछि चाहिँ पाक्यो। ल हाम्रो मैदाको हलुवा पनि तयार भयो। हाम्रो चाहिँ यो मिठाई पसलको जस्तो हलुवा चाहिँ यस्तो हुन्छ, मैदाको मात्र। अब सुजीको छुट्टै हुन्छ, मैदाको छुट्टै हुन्छ। हलुवा स्वारीसँग खान चाहिँ यही हलुवा मिठो हुन्छ सुजीको भन्दा। सुजीको चाहिँ त्यत्तिकै खान मिठो हुन्छ। यो चाहिँ हलुवा पाउरोटी के स्वारी हलुवा पाउरोटी हलुवासँग चाहिँ खानु एकदमै मिठो हुन्छ। यो मैदाको लस्सा हुने लेसाइलो हुन्छ। अब त्यो चाहिँ कनिकाको जस्तो हुने भयो, यो चाहिँ अब सजिलो।
निल्न सजिलो हुन्छ भन्नु पर्यो। अब हाम्रो यो पिठो पनि तयार भइसकेको छ, सेटिङ भयो भनौँ। थोरै यसरी एक थोपा तेल हातमा लायो अनि यो पिठोलाई यसरी धेरै मुछिरहनु परेन, अहिले पुग्ने गरी मुछिसक्यो। अब हाम्रो यो स्वारीको गोला बनाउँ यसरी। ल, यसरी लाम्चो गरेपछि यो थालमा चाहिँ, थालमा फलेकमा जेमा भए पनि यसरी थोरै तेल लिने, यसरी वरिपरि मजाले दलिदिने। आफूलाई कत्रो साइजको मनपर्छ यसरी गोला लिने, बटारिरहन पर्दैन, यत्तिकै चट्ट चट्ट चुडालिदिने, यसरी गोला बनाएर राखिदिने। यसलाई अब कत्रो साइजको मनपर्छ, ठुलो मनपर्छ कि सानो मनपर्छ कि जत्रो साइजको बनाए पनि भयो। मैले चाहिँ यत्रो बनाएको छु। यसरी ट्याक्क ट्याक्क राखिदिने। ल आउनुहोस्, गोला बनाएर पनि सक्यो। हातमा यसरी लिने, यसरी माथिको भागमा चाहिँ यसरी तेल लगाइदिने। अनि चाहिँ यो सुक्न पाउँदैन भन्नु पर्यो, नत्र सुकेर पाप्रा पाप्रा पनि बस्छ अलि धेरै बेर राख्यो भने। अब फेरि कसै कसैलाई चाहिँ अब यो चिल्लो धेरै मन नपर्ने भएर ओइली हुन्छ, ओइली नगर्ने के गर्नुपर्छ भन्नुहोला। यो स्वारी चाहिँ ओइली नै हुन्छ। अब हामीले पहिला थालमा नि तेलै लाउनु पर्यो गोला काट्नलाई, गोला काट्ने बेला हातमा नि तेलै लाउनु पर्यो, फेरि पकाउने बेलामा पनि तेलमै पकाउनु पर्यो। त्यसो गरेर यो अलिकति ओइली नै हुन्छ। हाम्रो चाहिँ यो स्वारीको लागि घिउ पनि तातिसकेको छ, हेरौँ है त कतिको तात्यो। ल, मजाले तातिसकेको छ, धेरै डराउनु पनि पर्दैन। यसलाई हटाइदिउँ। यो फलेकमा अथवा यस्तो यो मार्बलहरूमा अनि यस्तो थाल यसो घोप्ट्याएर डेक्चीको बिर्कोहरूमा जेमा यसरी बनाए पनि हुन्छ। पहिला न्यात्त थिचिदिने, अनि यसरी वरिपरि यसरी यो भागले चाहिँ वरिपरि यसरी थिचेर लाने यसरी, अनि यसरी समात्यो उठायो, अनि टुप्पो मात्रै अलिकति चोप्ने। त्यहाँ नचोपिकन छुट्टै यहाँ प्लेटमा अलिकति तेल लिए पनि हुन्छ, यहीँ चोपे पनि हुन्छ। यसरी दलिदिने अनि यसरी राखिदिने। अनि यो हामीले यो औँलाले बिस्तारै यसरी सार्ने, बेसरी नतान्ने, च्यातिन्छ। अनि अलिअलि यसरी थिच्ने पनि, अलिअलि घचेर्ने पनि, थिच्ने अनि अलिकति घचेर्ने, तानेको जस्तो गर्ने भइहाल्छ। ल हेर्नुहोस् त हाम्रो स्वारी, हजुरहरूको मनपर्ने स्वारी कस्तो भयो। यसलाई यता फर्काएर राखे पनि हुन्छ। अनि यस्तो झाँझरले अथवा चिम्टाले यसो चुर्लुम्म यसो डुबाइदिने, यसलाई फर्काइरहनु पर्दैन, यो कोरो पाक्छ। यसलाई यो फर्कायो भने चाहिँ यो पुरी बन्छ, कडावाला पुरी। अनि स्वारीले चाहिँ फर्काउनु पर्दैन। अब हामीले यसरी यसरी फ्याले पनि हुन्छ। यसरी आधा भाग यसरी चेप्ने, अनि तेल चाहिँ यसरी तर्काउने यसरी।
आजको हाम्रो यो हजुरहरूको रिक्वेस्ट, हजुरहरूको कमेन्ट अनुसार मिठाई पसलको जस्तो हलुवा र स्वारी भन्नुभएको थियो। मिठाई पसलको भन्दा यो राम्रै मिठै हुनेछ, किनकि यो सबै कुरा अहिलेको अहिले बनिएको हो। मिठाई पसलमा भने अब बिहानको बेलुका, बेलुकाको बिहान त्यस्तो त्यस्तो हुन्छ। यो चाहिँ अहिलेको अहिले भयो। स्वारी र हलुवा हजुरहरूलाई पक्कै पनि मनपर्नेछ। कहिले कसो फुर्सदको बेलामा, आफ्नो परिवारहरू जम्मा भएको बेलामा अनि यसो पाहुना पासा आएको बेलामा यसो फुर्सद निकालेर बनाएर हलुवा स्वारी बनाएर खुवाउनु होला। पाहुनाहरू पनि रमाउने नै छन्, आफ्नो परिवार बालबच्चाहरू पनि रमाउने नै छन् भन्दै आजलाई यति नै हो। नमस्ते। थौंयात बाय्, हाकनं हाकनं नापलाये, सुभाय्।